विद्यार्थीको पनि कमी कमजोरी छ, अभिभावकको पनि छ, सम्बन्धित निकायको पनि छ, शिक्षकको पनि कमी कमजोरी छ। सबभन्दा खुसी भनेको यो ठाउँमा दलित महिला 8 पास थिएन र जनजातिमा 8 पास महिला नभएको अवस्थामा अहिले घर घरमा एसएलसी भन्दा तल, चाहे दलित हो, चाहे गैर दलित हो, चाहे जनजाति होस्, एसएलसी भन्दा तल महिला घर घरमा नभएको कुनै ठाउँमा पनि भेटिँदैन। त्यो मानेमा खुसी भएँ। अभिभावकले चासो नदेखाउनु, समयमा विद्यालयमा नपठाउनु, रेगुलर विद्यार्थीलाई उपस्थिति नगराउनु, समयमा ड्रेस नहालिदिनु, अब समयमा पाठ्यपुस्तक आवश्यक सामान नकिनिदिनु, यो अभिभावकको पनि कमी कमजोरी रहेको छ। र सरकार पक्षबाट पनि विद्यालय निरीक्षण नगर्नको कारणले पनि पटक पटक निरीक्षण गरिदिए भए अलिकति यो ताल त हुन्थेन नि त।
सरकारबाट पनि सही समयमा।
सरकारबाट पनि कमी कमजोरी छ। अब शिक्षकबाट पनि समयमा क्लास नगइदिनु र क्लासमा गएर समय बिताइ नदिनु र त्यहाँ आफूले पढाएको विषयमा के कति प्रगति भयो त्यसको मूल्याङ्कन नगरिदिनु, यो शिक्षकबाट पनि कमी कमजोरी भएको छ। र जुन अभिभावकलाई बोझ थियो त्यो बोझ बरदगोरिया गाउँपालिकाले त्यो बोझ हटाएको अवस्था छ अहिले। वास्तवमा निःशुल्क शिक्षा गरिसकेपछि विद्यालयको घुइँचो हुनुपर्ने हो सरकारी विद्यालयमा। सायद मलाई लाग्छ त्यो नहुनुको कारण अभिभावकमा शिक्षाको कमी, एउटा पाटो अभिभावकमा शिक्षाको कमी पक्कै छ। विद्यालय व्यवस्थापन समिति पनि त गठन गरेको छ। विद्यालय व्यवस्थापन समितिले पनि शिक्षक पढाउँछन् कि पढाउँदैनन् र कुन शिक्षकको विषयमा कति पास छन् छैन र क्लासमा गएर शिक्षकलाई सुझाव सल्लाह दिने र यति महिनामा तपाईँले यति पर्सेन्ट शिक्षा अगाडि लिनुपर्छ भन्ने जस्ता कुराहरू जुन छन् त्यो विद्यालय व्यवस्थापन समितिबाट पटक्कै छैन, त्यो छैन।
हजुर,
अब अहिले जहाँसम्म मलाई लाग्छ मेरै अनुभवले यो विद्यालयमा यो प्रशासनको बलले मात्र सायद यो विद्यालय यहाँसम्म पुगेको जस महसुस गरेको छु मैले। किन भन्दा मैले पटक पटक विद्यालय व्यवस्थापन समितिमा पनि आइदिनुहोस्, शिक्षक पढाउँछन् त्यसको पछाडि बसिदिनुहोस्, अनि बसिसकेपछि पढाइसकेपछि विद्यार्थीलाई उठाएर सोधिदिनुहोस्, त्यो विद्यार्थीले जानेपछि धन्यवाद दिनुहोस्, नजानेपछि त्यहीँनिर कति जानेको छ कति जानेन, कति महिनापछि कति जस्तै 30 जनामा 15 जना जान्दैन भने ती 15 जना नजान्ने विद्यार्थीलाई कति महिनामा जान्ने बनायो त शिक्षकले, त्यो पनि मूल्याङ्कन गरिदिनुहोस्। यदि त्यो 6 महिनामा पनि जान्ने बनाए एकजना पनि प्रगतिको बाटोमा गएन भने के हो म्याडम सर यो त भएन भनेर सम्बन्धित निकायमा सरुवाको अथवा के हो हरेक किसिमका छन् नि त नियम कानुन, त्यो हिसाबले पहल चालिदिनुहोस् भनेर पटक पटक म विद्यालय व्यवस्थापन समितिमा रिक्वेस्ट योभन्दा अगाडि पनि थिएँ, त्यति बेला पनि गरेको, अहिले पनि गरेको छु। तर अहिलेसम्म विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू विद्यालयमा आइखेर के कस्तो छ कस्तो छ त्यो चाहिँ छैन।
अब तपाईँहरूको चाहिँ विद्यालयमा। नमस्कार दर्शकबिन, 38 वर्ष अगाडि स्थापना भएको जगदम्बिके भगवती माध्यमिक विद्यालय जुन पछिल्लो समयमा शैक्षिक अवस्थामा फड्को मारिरहेको छ। अघिल्लो वर्षदेखि 43 वर्षपछि विद्यालयले वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सवमा धेरै नागरिकहरूले खुसियाली व्यक्त गर्न पाएका छन्। यो स्थापना भएपछि थुप्रै कामहरू विद्यालयले गरेको छ। विद्यालयको शैक्षिक अवस्था, विद्यालयका गुणस्तरका विषयमा भइरहेको छ। आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको जगदम्बिके भगवती माध्यमिक विद्यालयमा आइपुगेका छौँ, जुन विद्यालयको यही महिनाको 19 गते वार्षिक उत्सव हुँदैछ, जुन वार्षिक उत्सव भव्यका साथ हुँदैछ र यस विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। विद्यालयका प्रधानाध्यापक नेत्रबहादुर खड्का हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्कार, आराम हुनुहुन्छ?
धन्यवाद, नमस्कार, आराम छु।
यो विद्यालयमा 22 वर्ष लामो अनुभव छ। यो विद्यालयमा आइसकेपछि यो विद्यालयको आमूल परिवर्तन भएको छ। जसरी तपाईँहरूले यो विद्यालयलाई माथि बढाउनुपर्छ, विद्यालयको हक हितका लागि जसरी बोलिराख्नु भएको छ, यो गर्दाखेरिमा चाहिँ सन्तुष्टि हुनुहुन्छ कि हुनुहुन्न?
म अहिले एकदमै सन्तुष्टि छु। किन भन्दा यो विद्यालयमा 2061 साल मङ्सिर 1 गते यहाँ हाजिर हुने अवस्थामा यो विद्यालयको अवस्था कक्षा 1 देखि 5 सम्म सञ्चालन भएको अवस्था थियो। त्यसमा 1 देखि 4 सम्म अनुमति लिएर सञ्चालन गरेको स्वीकृति भएको, 5 को अनुमति पनि नल्याएर त्यत्तिकै पनि सञ्चालन भएको अवस्था थियो र कक्षा 5 र अफिस कोठा एउटै ठाउँमा थियो र कक्षा 5 र अफिस कोठा, कक्षा 5 का विद्यार्थीलाई अफिस कोठामा पढाउनु पर्ने अवस्था भएको थियो त्यति बेला। त्यसपछि हामी त्यो समस्याबाट पनि लाई हटाएर अब सम्बन्धित निकायमा सम्पर्क गरेर र यहाँका अभिभावकहरूको सहयोग लिएर र विभिन्न सरकारी गैर सरकारी सँग समन्वय गरेर अनि त्यो समस्यालाई पनि हामीले अलग गराएर छुट्टै हिसाबले अफिस कोठा निर्माण गरी हामी पढाइ अगाडि सुरुवात गरेको अवस्था भयो। त्यसपछि 2063 सालमा यस ठाउँमा जिल्ला शिक्षा कार्यालय धनगढीबाट एउटा बाल विकासको कोटा आएको थियो। त्यति बेलाका पिसी सर हुनुहुन्थ्यो, गणेश सिंह हुनुहुन्थ्यो। उहाँले खड्का सर यो बाल विकास कोटा 8 पास दलित, यदि 8 पास दलित महिला छैन भने अन्य जनजातिमा 8 पास, यदि जनजाति पनि 8 पास छैन भने अन्य जातिहरूलाई यसमा महिलालाई भर्ना गर्नुहोला, अन्यथा भर्ना नगर्नुहोला भनेर उहाँको नीति निर्देशन दिनुभएको थियो। त्यसपछि यहाँ आउँदा हामीले भ्याकेन्सी खोल्यौँ बाल विकासको, दलितमा 8 पास महिला कोही पनि भेटेन। त्यसपछि हामी जनजातितिर गयौँ, जनजातिमा पनि 8 पास महिला खोज्यौँ, भेटेन। लास्टमा गएर हाम्रो यसै वाडामा वार्ड नम्बर 3 मा हाम्रो भूपेन्द्र राजकोटी सरको बहिनी राधा राजकोटीले अन्डर एसएलसी गर्नुभएको रहेछ। फेरि उहाँलाई खबर गरेर त्यसमा हामीले भर्ना गरेको अवस्था थियो। त्यसपछि 64-65मा कर्ण सुनार चाहिँ यो विद्यालय व्यवस्थापनको अध्यक्ष हुनुहुन्थ्यो। मलाई यस्तो भयो, यो किन भयो त भन्दा यहाँका बुढापाकासँग, यहाँका शिक्षाप्रेमीसँग सोद्धा यो 8 पास महिला दलितमा जनजातिमा नहुनुको कारण के हो भन्दा सर यहाँ चाहिँ 20-25 जना कक्षा 5 मा पास हुन्छन्, त्यसमा 5 जना हुने खाने बाउनिया र अन्य ठाउँमा पढ्न जान्छन् र बाँकी गाई गोरु र इन्डिया विस्थापित हुने गर्छन्। त्यसैले यो महिला दलितमा नहुनाको कारण यही हो भन्दा त्यसपछि उहाँलाई मैले कुरो राखेर अब हामीले 7 सञ्चालन 6 सञ्चालन गर्नुपर्छ निमावि भन्दा त्यसपछि मैले पहिलो 64 सालमा अनि कक्षा 6 सञ्चालन गर्नुको लागि बसन्त मुरारीबाट एउटा स्वीकृति ल्याएर यो कक्षा 6 सञ्चालन गऱ्यौँ। अनि 65मा आफैले नै जिल्लाबाट समन्वयबाट 6 स्वीकृति ल्याएर हामीले यहाँ कक्षा सञ्चालन गरेको अवस्था थियो। त्यो गर्दै गर्दै अनि हामीले 69मा हाम्रो कक्षा 10मा चाहिँ हामीले चाहिँ सञ्चालन गऱ्यौँ। यहाँ बस्ने ठाउँ थिएन, फर्निचरको व्यवस्था थिएन। अब जे होस्, अब यो फर्निचर भनेको त हामीले पहिलो प्राथमिकता र हामीले भन्नै पर्ने हुन्छ। यो लालीगुराँस वन उपभोक्ता समितिका त्यति बेला तत्काल अध्यक्ष भीमबहादुर कुँवरजी हुनुहुन्थ्यो। उहाँले यो विद्यालयको 10वटा कोठामा मात्र नभएर अफिससम्म पनि उहाँले एउटा फर्निचरको निर्माण गरिदिनु भयो, उहाँले गर्नुभयो। त्यसैले अहिले हामी बस्ने ठाउँ सबै भएका कारणले र यसै ठाउँबाट 69 सालमा एसएलसीको पहिलो ब्याच दिएर त्यसपछि कर्मिक रूपमा गएर अहिले 10-12 वर्ष भयो। त्योभन्दा त्यो पिरियडमा अब हाम्रो विद्यार्थीहरूले कोही गाउँपालिकामा एउटा स्थायी भइखेर सुब्बा स्तरको चाहिँ नियुक्ति ल्याएर कार्यरत छन्, कोही सेनामा पुलिस छन्, कोही जनपदमा छन्, कोही अहिले एकजना धर्म जोशी यसै विद्यालयमा पढ्ने एसएलसी पास गरेको धर्म जोशीले चाहिँ अब एमबिबिएस कोटा छात्रवृत्ति कोटा पाएर एमबिबिएसमा पढ्दैछन्। हरिकृष्ण बन्तोला इन्जिनियर भइसके। यस्तै गरी अब यसै विद्यालयमा पढेर कोही ब्याङ्कमा पनि जागिरी खाएका छन्, कोही अब पत्रकारितामा पनि अगाडि बढिरहेको अवस्था छ, जो कि पत्रकारिता भनेको यो देशलाई यो ठाउँलाई परिवर्तन गर्ने ठाउँमा हाम्रा चेलाहरू जस्तै अब हजुर जस्तो मान्छे जो यस बरदगुरिया गाउँपालिका वार्ड नम्बर 3 स्थित अब हाम्रो वैज्ञानिक मिडियाका पत्रकार टिकाराम साउदज्यू यसै विद्यालयबाट एसएलसी पास गरेर जानुभएको थियो। उहाँ अहिले वैज्ञानिक मिडियालाई अहिले यो विश्वभरि चिनाउने काम गरिरहनु भएको छ। यस्ता यस्ता कुरा जुन सफलता हामी पुगेका छौँ, आज 11 सञ्चालन भएको छ। अनि आज यो सुदूरपश्चिमको डिपिआर तयार गरिखेर विद्यालय भित्रमा सुदूरपश्चिमको पहिलो डिपिआर तयार गरिखेर हाम्रो ग्राउन्ड फ्लोर चाहिँ भवन हामीले सम्पन्न गरेका छौँ। अब यी याद विकास क्रम भएका कारणले म अत्यन्तै खुसी छौँ, मलाई गौरव पनि लाग्छ, म यहाँको पर हुँ भन्ने मलाई खुसीको साथै गर्व पनि लागेको अवस्था छ।
अब सुरुवाती दिनमा तपाईँ यहाँ आउनुभयो, त्यो समयमा चाहिँ 8 पास गरेको भनौँ शिक्षिका पाउन सक्नु भएन।
भएन, पाएन।
अहिले भनौँ धेरै ठाउँमा चाहिँ चेलाहरूले चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ जागिर खाइराखेकोमा खुसी चाहिँ हुनुहुन्छ।
एकदम।
तर एक समय त्यसभन्दा पछि अहिले केही वर्ष अगाडि पनि अहिले पनि होला धेरै दलित भएको विद्यालय भनेर एसियामै गनिन्छ भन्ने खालको पनि आएको थियो, यो साँचो हो?
हो, एकदम साँचो। 2064-65 सालमा एक क्लासमा 565 जना विद्यार्थी भएको एसियामा रेकर्ड पनि हो। र यो अहिलेको अवस्थासम्म, अब अहिलेको अवस्थामा सम्म हाम्रो बरदगुरिया गाउँपालिकाभित्र सबभन्दा दलित विद्यार्थी भएको विद्यालय पनि यही नै हो। यो साँचो कुरा हो।
गाउँपालिकाभरि
गाउँपालिकाभरि बढी दलित भएको विद्यालयमा पर्छ।
एसियामा चाहिँ
एसियामा कक्षा एकमा 565 जना विद्यार्थी भएर पहिलो थियो कक्षा एकमा।
एक कक्षामा तपाईँहरूले कसरी त्यति धेरै विद्यार्थीहरूले चाहिँ भनौँ अभिभावकहरूले कसरी कन्भिन्स गर्नुभयो त्यो समयमा?
हामीले अब शिक्षामा चाहना राख्ने अभिभावकहरूले आफै आएर भर्ना गरे। त्यसपछि हामी घर घरमा गएर कोही गाई गोरुमा बाध्यता भएर विद्यालय छोड्ने, कोही आर्थिक अवस्था कमजोर भएर विद्यार्थी छोड्ने त्यस्तो अवस्था थियो नि त त्यति बेला। त्यति बेला घर घरमा गएर हात जोडेर हामी सफल गराउँछौँ, तपाईँ हामीलाई बच्चा दिनुहोस् भनेर अनि विद्यालय व्यवस्थापन समिति, प्रशासन र नेपाल राष्ट्रिय दलित समाज सङ्घ धनगढीको संयुक्त पहलमा हामी ती विद्यार्थी यो विद्यालयमा भर्ना गर्न सफल भएका हौँ।
त्यसपछि 500 विद्यार्थी एक कक्षामा हुँदा अहिले चाहिँ कति छन् त एक कक्षामा?
अहिले एक क्लासमा विद्यार्थी त्यो समयमा भन्ने हो भने त अहिले त भन्न पनि हामीलाई अब मन लाग्दैन।
अब त्यो समयमा भन्ने हो भने प्राइभेट विद्यालयहरू के थिएन। अब दुईवटा विद्यालय तपाईँहरूको यहाँ सरकारी भनौँ संस्थागत विद्यालय अब थुप्रै खोलिसकेका छन्, त्यो कारणले पनि हुनसक्छ होइन?
अहिले खोल्ने अहिले हामीलाई भन्न पनि लाग्छ। हामीले कमसेकम हाम्रो एकदेखि एक क्लासमा अहिले 30 जना विद्यार्थी मात्रै भएको अवस्था छ।
हजुर,
र अहिले प्रावि तल्लो अवस्थामा विद्यार्थी न्यून छन्। अब यो कारण के हो भने एक त हाम्रो यो संस्थागत विद्यालय पनि भए। अब पहिले एउटै विद्यालय थियो सरकारी, अहिले सरकारीमा पनि आधारभूत दुईटा विद्यालय भए, एउटा न्यू ज्योति आधारभूत विद्यालय पनि छ, त्यहाँ पनि विद्यार्थी बाँडिए। अनि त्यसपछि हाम्रो दुई कि अहिले तिनवटा यहाँ चाहिँ संस्थागत विद्यालयहरू पनि छन्, त्यहाँ पनि विद्यार्थी बाँडिए।
के विद्यार्थीहरू बाउनिया पनि जाने भए।
अब केही विद्यार्थी यहाँबाट बौनिया पनि गए। अब केही विद्यार्थी अर्को वाडामा बसाइसराईका कारणले पनि विद्यार्थी गएर त्यो हिसाबले अहिले विद्यार्थीहरू एकदम न्यून भएको अवस्था छ।
44औँ वार्षिक उत्सव तपाईँहरू मनाउने तयारीमा हुनुहुन्छ, तयारी चाहिँ कस्तो छ, कहाँ पुर्याउनु भएको छ?
हजुर, अब हाम्रो तयारी अहिले लास्ट लास्ट पुगिसकेको छ। अब हामीले त्यति विद्यालयको वार्षिक उत्सव मनाउनुको लागि अब हामीसँग अब जनशक्ति शिक्षकहरू नै अहिले खटिएका छौँ। हामीले वार्षिक उत्सवको लागि विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराएर स्टाफ बैठक बसेर गर्नुपर्छ भनी जानकारी गराएर विद्यालय व्यवस्थापन समितिको बैठक बसेर विद्यालय व्यवस्थापन समितिले पनि केही रकमहरू छुट्याइदिएको छ, वार्षिक उत्सव गर्ने भन्ने निर्णय गरिदिएको छ। त्यसपछि हामीले शिक्षक अभिभावक सङ्घको अध्यक्ष आदरणीय व्यक्तित्व गोविन्द बुढा छेत्रीज्यूलाई पनि को शिक्षक अभिभावक सङ्घमा पनि हामीले निवेदन गरेका थियौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर। उहाँले पनि मैले गर्ने सहयोग म गर्छु उहाँले पनि भन्नुभएको छ। त्यो हिसाबले हामीले अन्तिम चरण अब हाम्रो जे होस् करिब करिब अब हामी अब आज बिदा छ, भोलि बिदा छ, हामीले अब चाहिँ एउटा अभिभावकज्यूहरूमा पत्राचार हामीले गरिसकेका छौँ सम्पूर्ण अभिभावकज्यूहरूमा। अनि सङ्घ संस्थाहरूलाई चिठी हाम्रो तयार छ, हामी आइतबार सम्पूर्ण अभिभावकज्यूहरूमा त्यो चिठी हामीले पुगायो भने हामी सम्पन्न हुन्छ हाम्रो।
अहिले यो विद्यालयमा चाहिँ विद्यार्थीहरू कति छन्?
अहिले हाम्रो विद्यालयमा 650 विद्यार्थी,
600 छन्। सुरुवाती चरणमा एक कक्षामा 500 र अहिले
500 थिए त्यति बेला 1320 जना विद्यार्थी जम्मा टोटल थिए।
हजुर हजुर 21 जना हुनुहुन्थ्यो।
21जनाको स्टाफ थियो, 21जनाको स्टाफ थियो, 1320 जना विद्यार्थी थिए। तर अहिले कस्तो भयो भन्नुहुन्छ भने अब हुन त वास्तवमा यहाँका अभिभावकहरूले सबैले एउटा सचेत भएर विद्यालयलाई सहयोग गर्ने हो र यो जगदम्बिके भगवती मावि भनेको हाम्रो मुटु हो। अब योबाट नै हामीले धेरै फाइदा लिएका छौँ भन्ने महसुस गर्ने हो भने त अझ पनि विद्यार्थी कमी हुँदैन जस्तो मलाई लाग्छ। अब यहाँ एउटा अभिभावकको यो विद्यार्थी कमी हुनको कारण के भयो भने अब सरकारी स्कुलमा पढाएपछि कखै जान्दैनन्, अब अङ्ग्रेजी आउँदैनन् भन्ने एउटा बाहिरी प्रभाव छ, ठुलो प्रभाव छ। सायद मैले मेरो अनुभवले के भन्छु भने सबै थोक अङ्ग्रेजी त होइन, तैपनि अङ्ग्रेजी सबै थोक हो भने सरकारी स्कुलको जो अङ्ग्रेजी छ 1 देखि 8 सम्मको यो जम्मै प्र्याक्टिकल छ, प्र्याक्टिकल छ। अब यो हामीले प्र्याक्टिकल गरिखेर हामीले अङ्ग्रेजी बोल्ने हाउभाउ सामान्य कुराहरू अङ्ग्रेजीमा गफ गर्ने हो भने त सरकारी स्कुलमा राम्रो छ नि। अब त्यसमा अभिभावकले चासो पनि दिनु पर्यो एउटा कुरा। फेरि अभिभावकले विद्यालयमा आएर शिक्षकलाई पटक पटकमा घचघच्यायो भने त्यो पनि सफल हुन्छ। त्यसपछि विद्यालय व्यवस्थापन समितिले शिक्षक अभिभावक सङ्घले पनि विद्यालयमा आउने शिक्षकहरूले पढाएका छन् कि छैन कि, समय आएका छन् कि छैन कि भनेर उहाँले पनि यो आफ्नो टाइम दियो भने सायद मलाई लाग्छ सरकारी स्कुलमा पनि गुणस्तरीय शिक्षा कम हुँदैन। तर अहिले पनि गुणस्तरीय शिक्षा कम त छैन, तैपनि जो हुनुपर्ने त्यो गुणस्तरीय शिक्षा छैन।
22 वर्ष लामो अनुभव छ। प्राइभेट भनौँ संस्थागत विद्यालयहरूमा चाहिँ अभिभावकहरू आफ्नो छोराछोरीलाई लालन पोषण खाना नास्ता लगेर साइकलमा या बाइकमा आफ्नो गाडीमा लगेर छोड्छन् या चाहिँ बाइकमा भनौँ विद्यालयकै बसमा चाहिँ पुर्याइदिने गर्छन्। र जुन सरकारी संस्था विद्यालयहरू छ त्यसमा अभिभावकहरू आएर आफ्नो छोराछोरी लिने र ल्याउने गरेको अहिलेसम्म कति जति होलान् अभिभावकहरू यस्तो खालको?
हजुरले एउटा राम्रो कुरा गर्नुभयो। सायद अब यो जहाँसम्म यो भिडियो प्रसारण जहाँसम्म हुन्छ त्यहाँ अभिभावकहरूले बुझ्ने कुरा एउटा महत्त्वपूर्ण पाटो हाम्रो पत्रकारज्यूले ल्याइदिनु भएको छ हजुरले। अब त्यसमा जुन अब संस्थागत विद्यालयमा टिफिन बनाएर जुत्ता मोजा हरेक ड्रेस स्कुलको ड्रेससहित त्यहाँ बोकेर अथवा विभिन्न साधनमा पुगाउने जो गरेको छ त्यो सरकारी स्कुलमा जिरो छ, सरकारी स्कुलमा जिरो छ।
हजुर,
सायद मलाई त्यसरी
यो नहुनुको कारण
यो नहुनुको कारण अभिभावकहरूमा एक त चेतना शिक्षाप्रतिको चासो भनौँ अथवा शिक्षाप्रतिको चेतना कमीका कारणले पनि हुनसक्छ एउटा कुरा। अनि अर्को कुरो भनेको अब यो सरकारी स्कुलमा गुणस्तरीय शिक्षा तल गिरेका कारणले पनि सायद त्यो पनि हुनसक्छ।
पैसा पनि धेरै खर्च हुने भयो, त्यो कारणले पनि पैसा गइरहेछ, अब मेरो छोराछोरी त राम्रो हुनु पर्यो कि भन्ने पनि हुनसक्छ।
धेरै
किनभने यतातिर त अब बर्दगुरिया स्थानीय सरकारले पुरै फ्री गरेको छ, फ्रीमा त छ नि भन्ने खालको पनि हुनसक्छ।
फेरि गरेको हो।
यसमा के छ तपाईँको विचार?
अब यसमा वास्तवमा हेर्ने हो भने त जुन अभिभावकलाई बोझ थियो त्यो बोझ बरदगोरिया गाउँपालिकाले त्यो बोझ हटाएको अवस्था छ अहिले। वास्तवमा निःशुल्क शिक्षा गरिसकेपछि विद्यालयको घुइँचो हुनुपर्ने हो सरकारी विद्यालयमा।
हजुर,
अब सायद मलाई लाग्छ त्यो नहुनुको कारण अभिभावकमा शिक्षाको कमी, एउटा पाटो अभिभावकमा शिक्षाको कमी पक्कै छ, त्यो हिसाबले पनि हो। अर्को भनेको जुन संस्थागतका शिक्षक साथीहरू अब जुन घर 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 दैलो गरिरहेका हुन्छन्, हुन त हामी सरकारी पनि घर दैलो गर्छौँ, तर उनीहरूले धेरै किसिमको सरकारी संस्थागतका विद्यालय भाइ बहिनीहरूलाई संस्थागत विद्यालयमा लिनुको लागि त्यहाँका जिम्मेवारी व्यक्तिहरूले तपाईँलाई हामी ड्रेस फ्री गरिदिन्छौँ, तपाईँलाई यति वर्ष निःशुल्क गरिदिन्छौँ भन्ने कारणले पनि सायद त्यहीँ लोभ लालचले चाहिँ संस्थागत विद्यालयमा अभिभावकहरूले हालेको हुनसक्छ जस्तो लाग्छ मलाई।
तपाईँहरू धेरै शिक्षकहरू सरकारीका लोकसेवा पास गरेर आउनुहुन्छ, धेरै तालिमहरू सरकारी तालिममा त्यहाँ चाहिँ तपाईँहरूले लिन पाउनुहुन्छ।
जुन त्यही खण्ड अर्को खण्ड हेर्ने हो भने संस्थागत विद्यालयहरूमा त्यहाँ चाहिँ भनौँ एसएलसी पास, 12 पास, तालिमै नलगेका, जो कि लोकसेवा सरकारले मान्यता नदिएका, लाइसेन्सै नभएका पनि पढाइराखेका हुन्छन्। त्यहाँ चाहिँ गुणस्तर हुनुपर्ने र सरकारीमा यसरी चाहिँ तपाईँहरू चाहिँ सरकारले मान्यता दिएर पनि गुणस्तर नहुनु या भएर पनि चाहिँ एउटा मानव जुन गाउँसम्म भनौँ एउटा चाहिँ अभिभावकको घरसम्म यो सन्देश नपुग्नु सक्नुको कारण चाहिँ सरकारको कमजोरी देख्नुहुन्छ कि चाहिँ विद्यालयको कमजोरी देख्नुहुन्छ कि अभिभावकको देख्नुहुन्छ कि विद्यार्थीको देख्नुहुन्छ?
अब यसमा अब त्यहाँ गुणस्तरीय शिक्षा हुनु, सरकारीमा नहुनु, दुईवटा पाटो भयो। अब यसको बारेमा म त 2046 सालमा टिचिङको काम त मैले 2041 सालमा खाएको हुँ। अनि 3 वर्ष मैले अस्थायी खाएँ, बाँकी वर्ष मैले स्थायी भएर 46 सालमा स्थायी भई खाइसकेपछि त्यति बेला कस्तो हुन्थ्यो भने प्राविमा 1 देखि 5 सम्ममा चाहिँ एउटा प्राविनी भन्ने छुट्टै सम्बन्धित निकायबाट एउटा प्रत्येक महिनाको एकपटक अथवा 15 दिनको एक दिन विद्यालय निरीक्षण गर्न आउँथे र 6 देखि 10 सम्म माविनी भन्ने हुन्थ्यो पद, उहाँ चाहिँ 15 दिनको एक दिन महिनाको एकपटक विद्यालय निरीक्षण गर्न जान्थे। त्यति बेला शिक्षाको स्थिति पनि माथि थियो। अब अहिले एउटा राज्यको पक्षबाट हेर्ने हो भने राज्यका सम्बन्धित शिक्षा सम्बन्धी काम गर्ने जुन कर्मचारीहरू छन् र जुन त्यहाँ चाहिँ एउटा जिम्मेवारी व्यक्तिहरू छन्, तिनीहरूले त्यो विद्यालय कस्तो छ के छ भन्ने कुरा अहिलेको अवस्था देखेको हुँदैन। त्यो देखेको हुँदैन। सायद उहाँको पनि एउटा कमी कमजोरी त्यो पनि रहेको अवस्था देख्छौँ। फेरि अर्को पाटो भनेको अनि अभिभावकहरूले पनि हाम्रो बच्चा के कति दिन स्कुलमा आएको छ छैन, के कति जान्छ जान्दैन, शिक्षकहरू पढाउँछन् कि पढाउँदैन भन्ने कुरा अभिभावकले पनि चासो राखेको देखिँदैन यहाँनिर। अनि तेस्रो कुरो जस्तै यो विद्यालयमा गुणस्तरीय शिक्षा कायम गर्नको लागि यहाँको भौतिक व्यवस्थाका लागि त कम्तीमाले व्यवस्थापन समिति पनि त गठन गरेको छ। विद्यालय व्यवस्थापन समितिले पनि शिक्षक पढाउँछन् कि पढाउँदैनन् र कुन शिक्षकको विषयमा कति पास छन् छैन र क्लासमा गएर शिक्षकलाई सुझाव सल्लाह दिने र यति महिनामा तपाईँले यति पर्सेन्ट शिक्षा अगाडि लिनुपर्छ भन्ने जस्ता कुराहरू जुन छन् त्यो विद्यालय व्यवस्थापन समितिबाट पटक्कै छैन। त्यो छैन। अब अहिले जहाँसम्म मलाई लाग्छ मेरै अनुभवले यो विद्यालयमा यो प्रशासनको बलले मात्र सायद यो विद्यालय यहाँसम्म पुगेको जस महसुस गरेको छु मैले। किन भन्दा मैले पटक पटक विद्यालय व्यवस्थापन समितिमा पनि आइदिनुहोस्, शिक्षक पढाउँछन् त्यसको पछाडि बसिदिनुहोस्, अनि बसिसकेपछि पढाइसकेपछि विद्यार्थीलाई उठाएर सोधिदिनुहोस्, त्यो विद्यार्थीले जानेपछि धन्यवाद दिनुहोस्, नजानेपछि त्यहीँनिर कति जानेको छ कति जानेन, कति महिनापछि कति जस्तै 30 जनामा 15 जना जान्दैन भने ती 15 जना नजान्ने विद्यार्थीलाई कति महिनामा जान्ने बनायो त शिक्षकले, त्यो पनि मूल्याङ्कन गरिदिनुहोस्। यदि त्यो 6 महिनामा पनि जान्ने बनाए एकजना पनि प्रगतिको बाटोमा गएन भने के हो म्याडम सर यो त भएन भनेर सम्बन्धित निकायमा सरुवाको अथवा के हो हरेक किसिमका छन् नि त नियम कानुन, त्यो हिसाबले पहल चालिदिनुहोस् भनेर पटक पटक म विद्यालय व्यवस्थापन समितिमा रिक्वेस्ट योभन्दा अगाडि पनि थिएँ, त्यति बेला पनि गरेको, अहिले पनि गरेको छु। तर अहिलेसम्म विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू विद्यालयमा आइखेर के कस्तो छ कस्तो छ त्यो चाहिँ छैन,
अब तपाईँहरूको चाहिँ विद्यालयमा धेरै चाहिँ विद्यार्थीहरू कोठामा भएको कारणले पनि हुनसक्छ, बुझाउन नसक्नु।
त्यो छैन। ल ठिक छ, पहिले त धेरै विद्यार्थी भयो बुझाउन सक्नु भएन, अहिले त कक्षा 1मा 30 जना छन् त, 30 जनामा त कमसेकम प्रगति त हुनु पर्यो नि त। अहिलेकै अवस्था हेरौँ ल, अगाडि त धेरै विद्यार्थी एकै क्लासमा 70-80 जना पढाउनु पर्थ्यो, बुझाउन सम्झाउन सकिएन। त अहिले त विद्यार्थी त्यति छैन नि त, अहिले त गुणस्तरीय शिक्षा त हुनुपर्ने हो नि त, छैन छैन।
छैन। यो देशभरिको समस्या होला।
यो देशैभरिको समस्या हो। त्यसैले यसमा विद्यार्थीको पनि कमी कमजोरी छ, अभिभावकको पनि छ, सम्बन्धित निकायको पनि छ, शिक्षकको पनि कमी कमजोरी छ। अभिभावकले चासो नदेखाउनु, समयमा विद्यालयमा नपठाउनु, रेगुलर विद्यार्थीलाई उपस्थिति नगराउनु, समयमा ड्रेस नहालिदिनु, अब समयमा पाठ्यपुस्तक आवश्यक सामान नकिनिदिनु, यो अभिभावकको पनि कमी कमजोरी रहेको छ। र सरकार पक्षबाट पनि विद्यालय निरीक्षण नगर्नको कारणले पनि पटक पटक निरीक्षण गरिदिए भए अलिकति यो ताल त हुन्थेन नि त।
सरकारबाट पनि सही समयमा
सरकारबाट पनि कमी कमजोरी छ। अब शिक्षकबाट पनि समयमा क्लास नगइदिनु र क्लासमा गएर समय बिताइ नदिनु र त्यहाँ आफूले पढाएको विषयमा के कति प्रगति भयो त्यसको मूल्याङ्कन नगरिदिनु, यो शिक्षकबाट पनि कमी कमजोरी भएको छ।
नेपालको जुन शिक्षा प्रणाली छ कस्तो, हामी त सरकारी हो नि, हामीलाई त के छ र, के भए पनि अर्को ठाउँ सरुवा होला भन्ने खालको पनि हुँदो रहेछ। जस्तो प्राइभेट विद्यालयमा मेरो त जागिर जान्छ भन्ने खालको पनि हुँदो रहेछ, नपढायो भने अलिकति राम्रो रिजल्ट आएन भने कसरी के गर्ने भन्ने खालको पनि हुँदो रहेछ। मैले त नपढाए पनि अलिकति पावर लगाएर पनि मेरो तलब आइहाल्छ नि भन्ने खालको पनि हुँदो रहेछ। यसमा के छ हजुरको भनाइ?
यो त मेरो तर्फबाट त यो त गलत हो, किनभने एउटा शिक्षक भइसकेपछि शिक्षकमा हुनुपर्ने गुणहरू प्रस्तुत गर्नै पर्छ। किनभने आज कसैको पावरले, आज कसैको चाहिँ धाक धम्कीले अथवा कसैको सपोर्टले म यो गर्दैन भन्ने कुरो त्यस्तो कुनै शिक्षकले गर्छ भने त्यो शिक्षक हुन सक्दैन। शिक्षकले त आफ्नो क्षमता देखाउने हो नि, त्यहाँ आफ्नो क्षमता देखाएर फलानु टिचरले राम्रोसँग पढाउँछ भन्नुमा र फलानु टिचर स्कुलमा आउँदैन भन्नुमा त फरक पऱ्यो नि त। त्यसैले त शिक्षकले त्यो आफ्नो तलब पकाउनका लागि मात्रै विद्यालयमा आउने नियत गर्नु हुँदैन। त्यसैले शिक्षकमा हुनुपर्ने गुण, हरेक टेक्निक त हरेक किसिमका छन् नि त टेक्निकहरू। पहिलेको जमानामा एकलाई गर्दा एउटा ढुङ्गो छेस्का राख्नु पर्थ्यो भने अहिले त एकभन्दा एक लेख्नुपर्ने, एकलाई सङ्केत दिनुपर्ने अवस्था हुन्छ नि त हजुरको। त्यो हिसाबले जानुपर्ने हो नि त। पहिलेको र अहिले त धेरै फरक छ नि त हजुरको। त्यसैले शिक्षकले त्यस्तो कसैको पावरले कसैको उसले गरेर लापरवाही गर्यो भने त्यसलाई त म शिक्षक मान्दैन, डिप्टी गर्नुपर्छ। बरु आफूले नजानेका कुराहरू शिक्षक साथीहरूमा पनि सेयर गरेर विद्यार्थीलाई यथार्थ कुरा बुझाएर विद्यार्थीमा परिवर्तन ल्यायो भने त्यो वास्तविक शिक्षक हो। यदि विद्यार्थीमा परिवर्तन ल्याएन भने चाहिँ त्यो वास्तविक शिक्षक भन्न।
यो 21औं शताब्दीमा अब चाहिँ कस्तो खालको शिक्षा हुनुपर्छ?
अब 21औं शताब्दीमा त शिक्षा यस्तो उस्तो खालको भन्दा पनि जस्तै पहिले हाम्रा बुवाको पालामा, हाम्रै पालामा पनि हामी 12 खडी पढेर आएका विद्यार्थी पनि हौँ र शिक्षक बन्यौँ। 12 खडीले नै हामी शिक्षक बन्यौँ र त्यति बेला हाम्रा अभिभावकहरू 12 खडी पढेर 8 पास हुन्थ्यो भने उनी इन्टरलाई पढाउने क्षमता पनि उनीहरूमा थियो। अब यो शिक्षामा फरक भन्दा त कस्तो भने जुन हाम्रो स्थानीय विषय छ त्यो त स्थानीयको सेरोफेरो समेटेको एकदम राम्रो हो। अब बाँकी जुन विषय छ त्यो बाँकी विषयमा त अब यसलाई फरक गरेर कुन शिक्षा फरक नगरेर, शिक्षा त विश्वभरिको शिक्षा त एउटै छ नि, लागु छ नि त। अब अन्य देशहरू यही शिक्षाले माथि बढेका छन्, अन्य देशहरू मुलुकहरू शिक्षामा अगाडि बढेका छन्। अब हाम्रो देशमा शिक्षा खस्कँदो छ भनौँ न भने अब यो शिक्षालाई परिवर्तन गरेर मात्र हुँदैन नि त। यो शिक्षाका बुँदाहरू शिक्षामा परिवर्तन गरेर हुँदैन, शिक्षक आफै परिवर्तन हुनु पर्यो, राज्य आफै परिवर्तन हुनु पर्यो, राज्यले समय दिनु पर्यो, चासो दिनु पर्यो, त्यसपछि परिवर्तन हुन्छ।
अहिले त राज्य त सिंहदरबार त अहिले गाउँ गाउँमा आइसकेको छ नि त।
हेर्नुहोस्, अब यो सिंहदरबार गाउँ गाउँमा आयो। म यहाँलाई एउटा उदाहरण दिन्छु। अब जस्तै कुनै विषयमा अब मैले एउटा उदाहरण दिएँ, तपाईँ यसै विद्यालयबाट एसएलसी पास गरेर अहिले पत्रकारितामा जानुभएको छ।
हजुर
अब जति त्यो पत्रकारितामा त हजुरहरूलाई थाहा छ त्यति त मलाई थाहा हुँदैन नि त। अब हो सिंहदरबार गाउँ गाउँमा दियो त त्यो गाउँ गाउँमा पनि त्यो गाउँपालिका अथवा नगरपालिकामा पनि विभिन्न शाखाहरू छन् नि।
हजुर,
शिक्षा शाखा छ, कृषि शाखा छ, नापी शाखा छ, प्रशासन शाखा छ, प्राविधिक शाखा छन्। हो त्यसमा पनि दक्ष मान्छे हुनु पर्यो, त्यसमा पनि दक्ष व्यक्ति हुनु पर्यो। हो त्यहाँ काम गर्ने मान्छेले दक्ष मान्छे पनि हुनु पर्यो। ती मान्छेले आफ्नो क्षेत्रमा परिवर्तन गर्नुपर्छ है, मैले यो ठाउँमा म आएँ, यो ठाउँमा परिवर्तन ल्याउनुपर्छ भनिकन सोच राखेपछि त यो शिक्षा अर्को शिक्षा के ल्याउने हो भने
त्यसो भए शिक्षा शाखाबाट अनुगमन हुँदैन,
शिक्षा शाखाबाट अनुगमन विद्यालय जिरो
जिरो अहिलेसम्म छैन।
छैन। कहिलेकाहीँ अब वार्षिक उत्सव, कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति गठन गर्यो भने त्यहाँ चाहिँ हामी स्टाफ देख्छौँ। अब सायद यो शिक्षा शाखाको पनि किन चाहिँ अब एकजना दुईजना हुन्छन्, सायद कर्मचारी नभएर हुनसक्छ होला जस्तो मलाई लाग्छ। नभएपछि यो शिक्षा शाखाबाट जुन छ त्यो चाहिँ हाम्रो यहाँ अनुगमन, गुणस्तरीय शिक्षाका लागि अनुगमन छैन। किनभने कसको विषय कति छ, कति अगाडि बढेको छ, त्यहाँ विद्यार्थी कति सफल छ भन्ने त उहाँसँग पनि त डाटा छैन नि त हजुरको।
वडा सरकारसँग पनि छैन।
वडा सरकारसँग त हजुरको अब विद्यालयको अब वडा सरकारसम्म त मैले अघि भनिसकेँ। त्यो त मैले के भन्छु भने मेरो अनुभव, मैले गाउँपालिकामा 6 महिना काजमा जाने मौका पाएँ।
हजुर।
चाहे त्यो वडामा जाने प्रतिनिधि हुन्, चाहे त्यो गाउँपालिकामा जाने प्रतिनिधि हुन्, विषयसम्म विज्ञ हामीले पठायौँ भने सायद परिवर्तन हुन्छ जस्तो लाग्छ।
हजुर।
शिक्षाको बारेमा थाहा छैन, वडाका जनप्रतिनिधिहरू कसरी परिवर्तन आउँछ? शिक्षाको बारेमा थाहा छैन नि, सर्वसाधारणै त हुन् नि।
हो।
शिक्षा बारेमा थाहा भयो भने चाहिँ उहाँ आउनुहुन्छ, तपाईँले यो किन पढाउनु भएन, अहिलेसम्म यो किन यो पछाडि पढ्यो कोर्स, तपाईँ किन आउनु भएन भनेर त सोध्नु त सक्नु पऱ्यो त।
हो।
त्यो ज्ञानै छैन, सायद उहाँलाई ज्ञान नभएका कारणले यहाँभित्र आउन नसक्नु पनि त्यो पनि होला।
जुन यो विद्यालय छ 44 वर्ष अगाडि जन्मिएको थियो र यो विद्यालयको जुन नामाकरण गरिएको छ, यो नामाकरणको धेरै नागरिकहरूले अभिभावकले सोध्ने गर्छन् मलाई, यो नाम चाहिँ कसरी रहन गयो त जगदम्बे भगवती माध्यमिक विद्यालय भनेर सोध्ने गर्छन्। यसमा चाहिँ हजुरले चाहिँ केही बुझ्नु भएको छ?
यसको मैले धेरै ठाउँमा बुढापाकाहरूलाई पनि मैले यसको जगदम्बिके भगवती माध्यमिक विद्यालय कसरी रह्यो, कसको के कारणले रह्यो भनेर सोद्धा अब धेरै जसोले त अब यो जगदम्बिके भगवती भनेको एउटा भगवतीका नामले चाहिँ यो नामाकरण भएको भन्ने कुरा गर्नुभयो। अब धेरै जसो मान्छेले अब खै हामीलाई थाहा भएन भन्ने कुरा पनि गरेको थियो हजुरको। यो
सुरुवाती कालमा चाहिँ यहाँ चाहिँ जुन स्थापना भयो त्यो चाहिँ अहिलेसम्म पत्ता लाग्न सकेन।
सुरुवाती कालमा स्थापना भएको त उसमा त हजुरको सायद यो यहाँ शिक्षामा पढाउनेमा बुटकोवा चाहिँ लोकेन्द्र मल्लजीले चाहिँ त्यहाँ शिक्षाको त्यहाँ पढाउने गर्थे अरे। त्यसपछि आएर यो खैरा रुख थियो अरे यता, खैरको रुखहरू धेरै भएका कारणले पछि त्यहाँ बुटकोवाबाट यहाँ ल्याएर अनि यहाँ उहाँले स्थापना गरेको र उहाँको परिवार पनि ले पनि पढाएको रहेछ हजुरको यहाँ।
हजुर, खैरको रुखहरू धेरै।
त्यसपछि अनि माथि एमराज गौतम हुनु क्या हजुरको, उहाँले पनि पछि गएर उहाँलाई जिम्मा दिएर अनि सानो टहरो हालेर त्यसरी यो सञ्चालन गरेको रहेछ। अनि अब त्यो भगवतीका नाममा नै यो स्कुलको नामाकरण गरिएको भन्ने कुरा मैले त्यही सुनेको।
अब यो विद्यालयलाई थप अगाडि बढाउनुको लागि तपाईँको योजनाहरू के छन्?
यो विद्यालयलाई थप अगाडि बढाउनुको लागि त अब हाम्रो यो मुटु नै हो। सायद मलाई लाग्छ यो हामीले यो दुःखले यहाँसम्म यो कसरी बन्यो के भयो मलाई पनि थाहा छैन।
हजुर।
एउटा माने पनि लाग्छ। भरतगोरिया गाउँपालिकामा तेस्रो मावि भनेको एउटा माने पनि लाग्यो।
हजुर।
तेस्रो मावि भनेको माने पनि लाग्यो। अब धेरै सम्पन्न शिक्षित ठाउँमा पनि यहाँभन्दा पछि मावि बने अनि यहाँ मावि हामीले बनायौँ। अब यसमा हाम्रो भावी योजना भनेको अब हामीले अब 11 सञ्चालन अहिले स्टार्ट गरेका छौँ, 11 सञ्चालन गरेका छौँ। त्यसपछि 12 सञ्चालन छ। अनि त्यसपछि यसको नेतृत्व राम्रो हुनुपर्छ भन्नु खोजेँ हामीले विद्यालय व्यवस्थापन समितिमा। अनि एउटा शिक्षाप्रति चासो हुने विद्यार्थी, केही पढे लेखेका र सम्बन्धित निकायसम्म केही नियम कानुन बुझेको मान्छे हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अथवा शिक्षा अभिभावक सङ्घको अध्यक्ष यसरी बनाएर जाने हो भने अनि हाम्रो विद्यालय अगाडि बढाउनुको लागि सहज हुन्छ। अब यहाँ फिल्ड छैन, अब यहाँ जग्गा त आसपासमा छन्, अब कोही पैसा बढी भन्छन्, हामीसँग आर्थिक कमजोर छ।
हजुर।
अब त्यसैले अब मेरो त अब 7 महिना मात्रै बाँकी छ, 7 महिना मात्रै बाँकी छ।
7 महिना मात्रै बाँकी छ।
यो विद्यालयलाई सेवा दिने भनेको मेरो 7 महिना हो। अब 7 महिनापछि मैले विद्यार्थीलाई पनि भन्ने गरेँ, धेरै जसो विद्यार्थीले हामी पढ्दैनौँ, धेरै जसो अभिभावकले पनि भने हामी 11मा भर्ना गर्दैनौँ, तपाईँको 1 वर्ष मात्रै छ, पछि के हुने कसो हुने भन्ने कुरा गर्नुभयो। मैले उहाँलाई बाचा दिएको छु, म रिटायर भए पनि यो विद्यालय दुःखले बनाएको विद्यालय हो। म कुनै पनि पदमा नबसे पनि यहाँको विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक, शिक्षक विद्यार्थी अभिभावकलाई म बाहिरबाट पनि सहयोग गरेर यो विद्यालय अगाडि बढाउँछु। तपाईँ विद्यालय 11 मा भर्ना गरिदिनुहोस्, तपाईँ अन्त बौनियामा नपठाउनुहोस्, यहाँ राख्नुहोस्, म आफै स्वयं लाग्छु भनेको छु मैले। म आफै स्वयं लाग्छु भनेर मैले प्रतिबद्धता जाहेर दिएका कारणले अब मेरो 7 महिनापछि रिटायर भइसकेपछि यो विद्यालय गुणस्तरीय शिक्षा दिन र अब यो भरतगुरिया गाउँपालिकाको नमुना विद्यालय स्थापना गर्नको लागि एउटा विद्यालय व्यवस्थापन समितिमा राम्रो नेतृत्वको चयन गराउने र अभिभावकहरूलाई घर घर गएर सशस्त्र ढङ्गले विद्यालयप्रति चासो राख्नको लागि दबाब दिएर अझ पुरानै ठाउँमा यो विद्यालयलाई जब यो सकभर 1500 विद्यार्थी सोच बनाएको छौँ, त्यसको लागि टिम राम्रो चाहियो, विद्यालय व्यवस्थापन समिति दरिलो चाहियो।
अहिले जुन अब स्थानीय सरकारले शिक्षा फ्री गरिसकेपछि 1 देखि 10 सम्म त फ्री नै छ, 11, 12 चलाउन निकै कठिनाइ भइरहेको छ भनेर धेरै ठाउँका विद्यालयहरूले भनिरहेका छन्।
फेरि नै छ,
अब यो भर्खरै तपाईँहरूले चाहिँ सुरुवाती गर्नुभयो, एकदमै राम्रो पक्ष हो, तर यसलाई सञ्चालन गर्नको लागि यो विद्यालयसँग कुनै पनि आय स्रोत छैन। अब यो आय स्रोत चाहिँ कसरी जुटाउनुहुन्छ? जुन विद्यार्थीहरू चाहिँ अलिक कम छन् भन्ने खालको छ, शिक्षकहरूलाई पनि त्यही खालको चाहिँ व्यवस्थापन गर्नुपर्ने होला, अन्य अन्य क्रियाकलापहरू पनि हुन्छन्। यसमा चाहिँ अभिभावकहरू जम्मै यहाँका राजनीतिक दलहरू, यहाँका शैक्षिक जुन सङ्घ संस्थाहरूदेखि लगाएर सम्पूर्ण नागरिकहरूको सपोर्ट पाउने आशा छ,
आशा छ।
साथ दिन्छन्।
साथ दिन्छन्, नागरिकहरू साथ दिन्छन्। एउटा जस्तै हामीले हजुरको 35 लाख ड्यु रहँदा पनि शिक्षकहरूले यो विद्यालयमा सेवा गरे। अनि अहिले त्यो 35 लाख रुपियाँ हामीले ऋण तिरेर पनि विद्यालयलाई 11 सञ्चालन गर्नसम्म हामीले पुगायौँ। यो अवस्था यदि हामी निराश भइदिएको भएखेरि सायद 11 अहिले चल्ने थिएन, सायद त्यो 35मा 35 थपेर 70 पुग्थ्यो कि, त्यो पनि थियो। तर हामी निराश भएनौँ नि त। त्यसैले के हो भने जनतालाई सजग गराउने क्षमतावान हुनु पर्यो यसमा। अब यसपछिको त के हुन्छ भने चाहिँ अब बार्गेनिङ, अहिले म चाहिँ शिक्षक भएका कारणले मैले सबै कुरा भन्न मिल्दैन मेरो हिसाबले। अब शिक्षकले त ड्युटी गर्ने हो, जाने हो, प्रशासनमा छौँ, प्रशासन चलाउने हो, शिक्षकलाई परिचालन गर्ने हो, त्यति मात्रै छ अहिलेको अवस्था भनौँ न। जब मैले विद्यालयभन्दा बाहिर जाँदा त भोलि गएर म बाहिरी हुन्छु भने अब मैले त हरेक वाडामा दबाब हाल्न सकेँ, वनमा दबाब हाल्न सकेँ, अभिभावकमा दबाब दिन सकेँ। शिक्षालाई किन भयो त? ठाउँ ठाउँमा छलफल गरेर, बृहत छलफल गरेर सायद मलाई लाग्छ यो विद्यालय त्यो टाँट पल्टिने र चल्ने अवस्था छैन भने म कानमा यो विद्यालयलाई 11-12 सञ्चालन गर्नुको लागि र गुणस्तरीय शिक्षाका लागि कानमा झोली हालेर पनि म जनताको घर दैलो अभियान गर्ने भनेर मैले मनमा सोचिरहेको छु। र फेरि अर्को कुरो हाम्रो जुन हामीले 75 सालमा महायज्ञ लगायौँ, अन्त त्यो 75 सालमा महायज्ञ लगाउने क्रममा अब जे होस् हामी सफल पनि भयौँ, भवन बन्यो, यो पनि ठुलो उपलब्धि हो।
हजुर, भवन बन्यो नि त। हजुर
जग्गा थिएन, लाल पूर्जा सायद 2-2.5 कट्ठा जग्गा भए पनि लाल पूर्जा बन्यो, यो पनि ठुलो उपलब्धि हो। अनि केही हामीले प्रतिबद्धता दिएका जुन बाचा दिएका जो रकम छ, अब त्यो रकम त हुन त अब यहाँ धेरैजसो यसै भित्रका जिम्मेवारी व्यक्तिहरूले पनि तिर्न बाँकी नै छन् त, अब त्यो छ।
हजुर,
तर त्यो किनभने कसरी रहेको छ भनेपछि अब उहाँलाई पनि एउटा घचघच्याउने मान्छे नभएर, मान्छे घचघच्याउने मान्छे छैन र घचघच्याउने मान्छे छन्, चिडाउने मान्छे छन्, हेर्नुहोस्, ल्याइदिन्छन्, चिडाइदिन्छन्।
मान्छे छैन।
हेर्नुहोस्, जस्तै अघिल्लो पटक पनि हाम्रो हजुरको अब त्यो लगातार फेसबुकमा अब त्यो हालिदिए एक किसिमले।
अब धेरै मानिसहरूले चाहिँ 11, 12 सञ्चालन भएपछि दिन्छु भनिरहेको थिए, तर दिए कि दिएनन् अहिले
अब हाम्रो यसै विद्यालयमा पूर्व विद्यार्थी शिखर विकज्यूले पनि आफ्नो जिम्माको रकम दिए, उहाँले पनि दिनुभयो, करिब करिब दुईजनाले दिए।
दिनुभयो।
अनि बाँकी दिने क्रम भनेको अब हाम्रो मैले अस्ति पनि यो चाहिँ अब यो महायज्ञको पैसा सङ्कलन गर्नको लागि स्टाफ बैठकबाट नै हामीले विद्यालय व्यवस्थापन समितिलाई जानकारी गराउँ, यो गरिदिनु पऱ्यो अभिभावक भन्दाखेरि अहिले अब भेला गोष्ठी नगर्ने भएका कारणले अनि हामीले त्यो फागुनका महिना गर्ने भनेर हामीले त्यसलाई स्थगित गरेका छौँ हजुरको। अब त्यो महायज्ञमा बोलेका जो वचनहरू छ त्यो वचन सहजै रूपमा जनता दिन्छन्, त्यसको लागि त यो मुखमा पनि राम्रो हुनु पर्यो अनि हामीले पनि नानु हुनु पर्यो। जनता प्रतिबद्धता दिएका पैसा जो छन् ती सबै दिन्छन्।
अब यो विद्यालयको भनौँ खेल मैदान पनि छैन, सानो खालको छ। विद्यालयमा भवनै भवन बनाएको कारणले पनि अलिकति विद्यार्थीहरूलाई बिहान पख पिटिसी खेलाउनको लागि पनि समस्या छ।
समस्या
यसको वैकल्पिक कतैतिर हेर्नुपर्छ जग्गा भन्ने खालको यहाँका समुदाय, यहाँको सरकार, स्थानीय सरकारसँग, प्रदेश केन्द्र सरकारसँग सहकार्य गरेर एउटा खालको ठुलो खालको एउटा चाहिँ जमिन, सरकारी जमिन हेर्नुपर्छ, त्यहाँ चाहिँ विद्यालयलाई स्थापना फेरि गर्नुपर्छ भन्ने लाग्छ।
त्यस्तो त अहिले होइन, यो करिब हामीले 65-66 सालमै नै यो विद्यालयको फिल्ड जग्गा छैन भनिखेर त्यति बेला चाहिँ हामीले खोज तलास गरेर हाम्रो माथि जुन अहिले मुक्त कमैया बस्नु भएको छ त्यो जग्गा त्यति बेला अध्यक्ष कर्ण सुनार हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा संयोजकत्वमा हामीले ती चाहिँ त्यो जग्गा त्यत्रो बिघा जति साना साना बुटाहरू छन् थिए। अब ती बुटाहरूमा हामीले त्यो फिल्ड खेलकुद मैदान बनाएकै थियौँ, यो स्कुलको हितका लागि बनाएका थियौँ। आखिरी गएर यहाँकै केही व्यक्तिहरूले त्यसमा चाहिँ मुक्त कमैयालाई ल्याएर बसालिदिए, त्यो बसालिदिए।
हजुर।
त्यति बेला पहल त चालेका थियौँ। त्यसपछि त्यहाँमा केही रहेको सानो 1.5 कट्ठा जग्गा थियो, त्यो पनि हामीले चाहिँ 12 लाखमा हामीले चाहिँ बिक्री गरेको अवस्था छ। त्यो पैसा हाम्रो मुद्दतीमा थाती नै छ हजुरको। अनि हामीले त्यसैमा पनि थपिखेर यो पछाडिको जग्गा लिने भनेर हामीले सल्लाह पनि गरेका थियौँ हजुरको। अनि अघिल्लो पटकको नेतृत्वमा पनि हामीले 28.5 लाखमा त्यो फिक्स दिने भनेर जग्गावालाले आएर हामीसँगै नै भनेको थियो। त्यो खबर मैले त्यो त्यति बेलाको नेतृत्वलाई मैले जानकारी पनि दिएँ, 28.5 लाख रुपियाँ दिएर त्यो लैजानुहोस् पनि भन्ने कुरा गरेँ मैले। अब त्यति बेलाको नेतृत्वले त्यो जग्गा लिने एउटा जग्गा खरिद समिति पनि गठन गर्यो। तर समिति गठन गरिसकेपछि समितिमा बस्ने मान्छेले 28.5 लाख भन्ने त त्यो दलालको कुरा होला, कहाँ त्यति हाल्छौँ भन्ने कुरा शब्दहरू निकाले। निकालिसकेपछि अनि जग्गावालाले यो जग्गा दिएन। हेर्नुहोस्, त्यति बेला यो जग्गा प्राप्त हुन्थ्यो। अब अहिले पनि हामी जग्गा पायो भने जग्गा खरिदको लागि पहल जारी नै छ। त्यस्तो कहीँ जग्गा छ, नजिकै छ।
अब थुप्रै ठाउँमा चाहिँ सार्वजनिक जग्गाहरू पनि छन् नि, त्यहाँ चाहिँ स्थानीय सरकार, प्रदेश र केन्द्र सरकार शिक्षा मन्त्रालयसँग सहकार्य गरेर केही गर्नुपर्छ खेल मैदानको लागि भन्ने लाग्दैन?
अब त्यो खेल मैदानको लागि लाग्छ, नलाग्ने कुरा होइन। खेल मैदानको लागि चाहियो भनेर यहाँनिर पनि हाम्रो त्यति बेलाको चाहिँ गौतम सरको पालामा यहाँनिर पनि गौतम सर पर हुनुहुन्थ्यो, मिलन ओली अध्यक्ष हुनुहुन्थ्यो, उसले पनि पहल चालेको यहाँनिर छ नि त, तल कुलाको नदीनिर छ नि त।
त्यहाँ घेरा पर्खाल भएन भन्ने खालको।
अब त्यो घेरा पर्खालको कमी भयो भन्दा चाहिँ अब त्यो कस्तो हुन्छ भने चाहिँ हामीले दिगो व्यवस्थापन गर्दा राम्रो हुन्छ। अब कस्तो हुन्छ भने चाहिँ अब त्यो नदीबाट 20 मिटर हामीले नदीको भाग छोड्नुपर्छ, 20 मिटर नदीको भाग छोड्नुपर्छ भने चाहिँ 20 मिटरभन्दा माथि त फिल्ड रहँदैन।
हजुर।
त्यो त सिर्फ नदीको भागले मात्रै जाने हो, त्यहाँ त फिल्डको आवश्यक छैन नि त, छैन।
हजुर।
हो त्यो हिसाबले हामीले कतै 20 नदीको किन हाम्रो त वरिपरि नदी छ, बिचमा टापु छ, त्यस्तोमा पहल त हामीले विभिन्न गरेकै छौँ। अब हिजोका दिनमा पनि उहाँहरूले गर्नुभयो। अब त्यहाँ घेरा पर्खालका कुरा आए, घेरा पर्खालको लागि माग गर्नको लागि त मापदण्ड त अपनाउनु पऱ्यो नि त, मापदण्ड हुनु पऱ्यो त्यहाँ। अब त्यो विद्यालयको नजिक छ कि छैन, विद्यालयको नजिक छ कि छैन, अनि चाहिँ त्यो घेरा पर्खाल गर्दाखेरि अनि नदीबाट 20 मिटर छुट्याएर घेरा पर्खाल गर्न मिल्छ कि मिल्दैन, यी कुराहरू पनि छन् नि त हजुरको, यी कुराहरू पनि छन्। त्यसैले हामीले खोजिरहेका छौँ। अब त्यस्तो ठाउँ छ भने यो विद्यालयको प्रशासन विद्यालयले मात्र नभइकन अभिभावकहरूले पनि सहयोग गर्नुपर्यो। विशेष गरी त अब हजुर अब यो नेपालको चौथो अङ्गमा रहेको पत्रकारले परिवर्तन भनेको तपाईँहरूको हातबाट नै परिवर्तन हुने हो यो, भनौँ न। अब तपाईँहरूले पनि हामीलाई साथ सपोर्ट गर्यो भने अब हाम्रो सोच छ विद्यालयको फिल्ड छैन, कहिले यो विद्यालयको पूर्णता माथि पायो भने 1 देखि 10 सम्म अर्को विद्यालय चाहिँदैन, अनि अगाडिका यी हटाएर पनि अलि सानो फिल्ड हुन्थ्यो कि भन्ने त्यो सोच पनि छ। र जग्गा पाएको खण्डमा हामी विद्यालयको फिल्डको लागि जग्गा लिने सोच पनि हामीले बनाएका छौँ। त्यसको लागि सक्षम विद्यालय व्यवस्थापन समितिको नेतृत्व चाहियो।
यहाँ 22 वर्ष पुरानो अनुभव छ। 22 वर्षदेखि अहिलेसम्म यहाँको राजनीतिक दल, यहाँका चाहिँ विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरू जो प्रमुख हुनुहुन्छ, अनि यहाँका चाहिँ अभिभावक र विद्यार्थीहरूको साथ पाउनु भएको छ?
अब अहिलेसम्म यो विद्यालय विद्यार्थीले त साथ दिएकै छन्, तर अभिभावकले पनि साथ दिएको छैन भन्न मिल्दैन। किनभने अभिभावकले पनि विद्यार्थी दियो, त्यो पनि एउटा साथ हो नि। अभिभावकले पनि विद्यार्थी दिनको लागि अभिभावकले साथ दिएकै नै छ यहाँ। अब राजनीतिक दलका कुरा गर्नुहुन्छ भने मैले यसै ठाउँबाट पनि अब विभिन्न पार्टीले जितेर माथि गए, अब उनीहरूले पनि आफ्नो तह र तब्काबाट त केही पहल त थोरै व्यक्तिगत हिसाबले एउटा सङ्घीय बजेट यो विद्यालयलाई प्राप्त भयो, सङ्घीय बजेट, अब सङ्घीय बजेट प्राप्त भयो। अब जुन यहाँका चाहिँ स्थानीय तहबाट विभिन्न पार्टीले यो विद्यालयलाई अगाडि लिनुपर्छ, यस्तो गर्नुपर्छ भनेर जुन प्रशासनलाई सहयोग गर्नुको लागि हाम्रो वडा नम्बर 3 का पार्टी प्रतिनिधिहरूले कसैले पनि चासो देखाएन। अभिभावकहरूले पनि यो विद्यालय कसरी चलेको छ, के गर्नु पर्यो भन्ने अभिभावकहरूले पनि चासो नदेखाएको अवस्था छ। अब अहिले आएर वडा नम्बर 3 को वडा अध्यक्ष आदरणीय व्यक्तित्व मनऋषि आचार्यज्यूले अनि म ग्यारह सञ्चालन गर्नुको लागि उहाँले अहिले 2 लाख रुपियाँ छुट्याएको छ। त्यसपछि यो बजेटपछि म 5 लाख रुपियाँ छुट्याउने उनले प्रतिबद्धता दिएको छ र म ग्यारह सञ्चालन गर्नुको लागि वडाबाट बजेट विनियोजन गर्छु भनेर उहाँले अहिले फर्स्ट भनेको छ हजुरको। अब त्यो पछि छुट्याउने नछुट्याउने पछिको कुरा छ उहाँको। नभए अहिलेसम्म आएर हजुरको राजनीतिक दलहरूले यो हाम्रो विद्यालय हो, हामीले यसरी यसलाई सहयोग गर्नुपर्छ, अगाडि लिनुपर्छ भन्ने हिसाबले न राजनीतिक दलहरू यहाँ विद्यालयभित्र आए, न अभिभावकहरू यो विद्यालयभित्र आए। खालि यो विद्यालयको टिका टिप्पणी उयो अध्यक्षका लागि हानथाप मात्रै गर्न अगाडि सरे। बाँकी त्यसरी हामी सहयोग गर्छौँ, यस्तो गर्छौँ, हामीले यो ल्याउँ भनेर अहिले कुनै पनि वडा नम्बर 3 का राजनीतिका दलहरू भनन् हामी गएर यो योजना ल्याएको छौँ भनेर प्रमाणित गरेर देखाउनु न यहाँ हजुरको छैन।
शिक्षकबाट कतिको साथ पाइराख्नु भएको छ?
शिक्षकबाट साथ पाएको छ हजुरको।
पाउनु भएको छ।
शिक्षकले साथ पाएर यो विद्यालय यहाँसम्म गएको हो। शिक्षकले साथ पाएर यो विद्यालय यहाँसम्म गएको हो। शिक्षकलाई विद्यालय व्यवस्थापन समिति र अभिभावकले सहयोग गरेको छैन। ल, यदि सायद शिक्षक विद्यालय व्यवस्थापन समिति र अभिभावकले शिक्षकलाई सहयोग गर्ने हो भने सायद मलाई लाग्छ गुणस्तरीय शिक्षा कम हुँदैन। सायद हाम्रा अन्य विद्यालयहरूबाट हामी विद्यार्थी यहाँ भित्र्याउन सफल पनि हुन्छौँ हामी।
जस्तो विद्यार्थीहरू भनौँ कतिपय अभिभावकले भन्छन् हाम्रो घरबाट चाहिँ विद्यार्थी जान्छ विद्यालय, तर विद्यालयमा पनि हुँदैन, कहिलेकाहीँ त्यहीँबाट बिचबाटै कता जान्छ। त्यसमा चाहिँ विद्यालयले चाहिँ कस्तो खालको चाहिँ त्यहाँ चाहिँ अभिभावकलाई सम्पर्क गर्ने केही त्यस्तो खालको मापदण्ड हुन्छ कि हुँदैन भन्ने खालको पनि उहाँहरूले चाहिँ प्रश्न गर्नुहुन्छ कि कहिलेकाहीँ?
ए, यो एकदम राम्रो कुरा ल्याउनु भयो पत्रकारज्यूले। अब यो एकदम यो सकारात्मक कुरा गर्नुभएको छ, किनभने जनताले चासो राख्यो भन्ने मलाई पनि अलिक खुसी लाग्यो नि त। हजुरसँग जनताले चासो राख्नु भनेको त धेरै राम्रो कुरो हो नि, किन भन्दा हाम्रा कुराहरू त्यहाँ पुगाउने हुन् भन्ने हिसाबले चासो राखेको त होला नि जनताले।
हजुर
त्यो पक्कै हो। यहाँबाट जाने, भाग्ने, घर जान्छु भन्ने, बाटामा अल्मलिने, अन्यत्र ठाउँमा जाने प्रक्रिया त चलेको थियो। अहिले हामीले त्यसलाई पनि हामीले चिटफाँड गरेर अहिले हामीले एउटा बुक बनाएको छौँ हजुरको।
हजुर
बुक बनाएको छौँ, त्यसमा विद्यार्थीको नाम छ, कक्षा छ, रोल नम्बर छ, बोलाउने अभिभावकको नाम छ, जानको कारण छ, अनि कति बजे गयो भनेर, अनि लास्टमा विद्यार्थीले सिग्नेचर गर्नेछ, अनि सम्पर्क नम्बर छ। अनि कतिपय हामी फोन गर्छौँ, कतिपय हुन्छ पठाइदिनु पर्यो सर भन्छन्, कतिपय विद्यार्थी गलत नम्बर दिन्छन्, सम्पर्क हुन सकेन भन्छन्, अनि हामी मोबाइल यथार्थ विद्यार्थी दिन्न, अनि कतिपय सम्पर्क हुन सकेन भन्छन्। अनि हामीले पछि गएर प्रशासनलाई आँचाउने काम, शिक्षकलाई आँचाउने काम अब हुनसक्छ। अहिलेको अवस्था नराम्रो छ, बाहिरी विद्यार्थी गयो, बिदामाई गयो, बिचमा घटना घट्यो, 10 देखि 4 बजीसम्म त प्रशासनको जिम्मा हो नि, त्यहाँभित्र भएका घटनाहरू प्रशासनले बेहोर्नुपर्ने हुन्छ, प्रशासनले बाहिरी भाग्न मिल्दैन, बेहोर्नुपर्ने हुन्छ। त्यसैले भोलि प्रशासनलाई पनि बबाल आउँछ भन्ने हिसाबले अहिले हामीले पुरै टाइम मिलाएर फोन नम्बर, कारण सबै रेकर्ड छ, हेर्न सक्नुहुन्छ।
22 वर्ष लामो अनुभवमा यो शिक्षण पेसामा लागेर मलाई चाहिँ अलिक ठिक लागेन, यो धेरै दुःख हुँदो रहेछ भन्ने त्यस्तो कुनै अनुभव छ?
त्यस्तो अनुभव मलाई कहिले पनि भएन, त्यस्तो अनुभव भएन।
भएन भन्नाले कुनै
बरु अहिले चिन्ता अब विद्यार्थीसँग साना विद्यार्थीका सिँगान पुछियो, अनि चाहिँ हात खुट्टा धुयौँ, सरसफाइतिर उनीहरूलाई शरीर मैलो भए पनि अँगालो हाल्यौँ, अनि माया गऱ्यौँ, उनीहरूसँग बस्यौँ, उनीहरूका आवाजहरू कानमा पनि गुन्जे, अब उनीहरूका स्वरले मुख पनि हाँस्यो, हाम्रो हृदय पनि हाँस्यो। अब ती विद्यार्थी अनि छुट्न थाले भन्ने चिन्ता त्यहाँनिर अहिले आयो मलाई, विद्यार्थी छुटे भन्ने चिन्ता आयो। तर विद्यार्थीले जति पनि झमेला गर्यो, जति पनि गर्यो, त्यो मलाई दिक्क र भएन। म
यो अवस्थामा चाहिँ 22 वर्षको यो अन्तरालमा यो विद्यालयमा आइसकेपछि खुसी चाहिँ कहाँनिर हुनुहुन्थ्यो तपाईँ?
यो 22 वर्षको पिरियडमा म खुसी त जब मैले
कुनै काम गर्दाखेरिमा चाहिँ एकदमै यो आज मन चाहिँ एकदम शान्ति भयो मन भन्ने खालको?
मलाई पत्रकार चाहिँ शान्ति त म एउटा मैले सद्गुरु बाबाको ब्रह्मज्ञान प्राप्त गरिसकेपछि सधैँ शान्ति हो, यो आत्मामा सधैँ शान्ति हो, यो आत्मा कहिले पनि भएन।
हजुर,
किनभने अब ब्रह्मज्ञानले विश्वलाई जितेका कारणले त्यस्तो अशान्ति भन्ने महसुस कहिले पनि भएन।
भन्नाले कुनै चिज तपाईँले प्राप्त गर्नुभयो विद्यालयको लागि एकदमै ठुलो चाहिँ हासिल गरे जस्तो लाग्ने त्यो दिनमा चाहिँ आफू खुसी?
मलाई त्यो दिनमा खुसी भनेको जब यहाँ पाँच क्लास र अफिस कोठा अलग अलग थियो, त्यसको त्यति बेला गाउँ पञ्चायतबाट आएको यहीँका एक व्यक्तिले 50,000 रुपियाँ खाएर त्यो एक कोठा भवन बनाएको थिएन। यहाँका जनताले पनि भन्न नसकेको अवस्था थियो। म आएर ती जनतालाई, ती मान्छेसँग सम्पर्क गरी झगडा गरी उहाँबाट मैले अफिस कोठा अलग बनाएर अफिस कोठा राख्न सफल भएँ। त्यहाँनिर एउटा खुसी भएँ। त्यसपछि प्रावि 8 क्लास सबभन्दा खुसी भनेको यो ठाउँमा दलित महिला 8 पास थिएन र जनजातिमा 8 पास महिला नभएको अवस्थामा अहिले घर घरमा एसएलसी भन्दा तल, चाहे दलित हो, चाहे गैर दलित हो, चाहे जनजाति होस्, एसएलसी भन्दा तल महिला घर घरमा नभएको कुनै ठाउँमा पनि भेटिँदैन। त्यो मानेमा खुसी भएँ म, त्यो मानेमा पनि खुसी छौँ, धेरै खुसी छौँ। अनि त्यसपछि अब अहिले 11 सञ्चालन गर्दा त अब त्यो कुरै नगरौँ भनौँ न, हजुरको त्यहाँ अब धेरै भयो। त्यसपछि पहिलेको अवस्थामा हजुरको यहाँ काँटे तार थियो, यहाँ केही थिएन, गाई गोरु चल्ने, मान्छे दिशा गर्नु पनि यहीँभित्र आउँथे। त्यति बेला पनि त्यसलाई परास्त गरिखेर जे होस् राज्य सम्बन्धित निकायसँग सम्पर्क गरिखेर उनीहरूसँग सम्पर्क गरिखेर कागजपत्र डकुमेन्टहरू मिलाएर अब यो ठाउँमा यसरी यो माविको स्थापना म जसो व्यक्तिले, म त एउटा सानो मान्छे हो, म जसो व्यक्तिले यो ठाउँमा भरतगोरिया गाउँपालिकामा तेस्रो मावि को स्थापना गर्दा म धेरै त्यहाँनिर पनि खुसी छु, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ।
त्यसपछि मेरा चेलाहरू चाहिँ गाउँपालिकामा जागिरी खाँदा होस् अथवा सरकारी गैर सरकारीमा जागिरी खाँदा होस् अथवा सामुदायिक विद्यालय अथवा संस्थागत विद्यालयमा चाहिँ टिचिङ गर्ने अवस्था होस्, चाहे पत्रकारितामा चाहिँ पत्रकारितालाई अगाडि बढाएर चाहिँ यो विश्वको समाचार सम्प्रेषण गरिखेर सबैलाई जानकारीमूलक सन्देश दिने ठाउँमा होस्, अब त्यसमा पनि म धेरै खुसी छु। हेर्नुहोस्,
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा लाखौँ दर्शक र तपाईँका अभिभावक, शिक्षक, विद्यार्थी, आम जनतालाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आम जनतालाई, शिक्षक विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुशासनमा भएर रेगुलर विद्यालयमा आउने बानी बसाल्नुहोस्, राति घरमा पढ्ने बानी बसाल्नुहोस्, समयमा घरमा जानुहोस् र शिक्षक साथीहरूले समयमा विद्यालयमा उपस्थित भइदिनुहोस्, समयमा आफ्नो समय क्लासमा बिताइदिनुहोस्, विद्यार्थीले जानी नजानेको कुराहरू मूल्याङ्कन गरिदिनुहोस् र विद्यालय व्यवस्थापन समितिले पनि प्रत्येक हप्ताको एकपटक आएर विद्यालय अवलोकन निरीक्षण गरिदिनुहोस् र वडा नम्बर 3 का सम्पूर्ण अभिभावकहरूले आफ्ना नानीहरूलाई, आफ्ना बालबच्चालाई को प्रगतिको बारेमा महिनाको एकपटक आएर विद्यालयमा आएर सुझाव सल्लाह दिनुहोस्, लिनुहोस् र यो विद्यालयलाई साथ सपोर्ट गर्नुहोस्। सरकारी स्कुल भनेको सरकारी स्कुल नै हो। आज हामी सरकारी स्कुलमा शिक्षा हासिल गर्यौँ भने भोलि गएर राज्यले दिने व्यवस्थाबाट हामी वञ्चित हुनु पर्दैन, राज्यले दिने सुविधा दिन्छ। अब त्यसैले सबै अभिभावकहरूले सरकारी विद्यालयमा आफ्ना नानीहरूलाई भर्ना गरी विद्यालयको विकासका लागि पनि सदैव साथ सपोर्ट गरी र विद्यालयमा जानी नजानी भएका गुणा गल्तीहरू छन् ती चौक चौराहामा र बाटामा, सङ्घ संस्थामा, होटलमा नभनी सम्बन्धित विद्यालय क्षेत्रभित्र आइखेर सुझाव सल्लाह दिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँको सुझाव सल्लाहको अपेक्षा पनि राख्दछु। र अन्तिममा जुन हामीले यो विद्यालयको 44औँ वार्षिक उत्सव गर्न यो माघ 19 गते गर्न गइरहेका छौँ, त्यसमा पनि सबै तह र तब्काबाट आई सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्तिममा मैले तपाईँलाई प्रश्न गर्न छुट्याएको र तपाईँले केही शब्दहरू भन्न छुट्याए हुनुहुन्छ भने भन्न सक्नुहुन्छ अन्तिममा।
अब अन्तिममा जुन आज यतिका वर्षसम्म यसरी यो मेरो पहिलो इन्टरभ्यू पनि पत्रकारज्यूले लिनुभयो। वैज्ञानिक मिडियालाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालयको प्रशासनको तर्फबाट र वार्ड नम्बर 3 का सम्पूर्णबाट आभार व्यक्त गर्दै म धन्यवाद दिन चाहन्छु। त्यही हो, यो विद्यालयलाई जसरी मैले अघि पनि भनिसकेँ, एउटा नेपालको चौथो अङ्ग पत्रकार, अब विश्वका विभिन्न सकारात्मक नकारात्मक सन्देशहरू र समाचारहरूलाई सम्प्रेषण गरेर यो देशलाई नै अगाडि जसरी बढाउने जुन जमर्को गर्नुभएको छ, त्यसै गरी पनि यो विद्यालयलाई यहाँहरूले हरपल हलक्षणमा साथ सपोर्ट दिनुहुनेछ र यहाँहरूको पनि सायद मलाई अधिकार होला, विद्यालयमा प्रत्येक शिक्षक साथीहरूलाई कति यहाँहरूको चाहिँ यहाँहरूको विषय अन्तर्गत यहाँहरूले आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई कतिसम्म सक्षम बनाउनु भएको छ, कतिसम्म गुणस्तरीय शिक्षा अगाडि बढाउनु भएको छ भन्ने कुराहरू सायद सोधिदिनको लागि पनि, यस्तै अन्तर्वार्ता लिइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। किनभने बरु मैले गर्नुपर्ने काम के हो प्रशासनको तर्फबाट म गर्न यहाँलाई म तयार छु, तर यो गुणस्तरीय शिक्षा परिवर्तन गर्नको लागि पनि एउटा पत्रकारिताको पनि एउटा हात भएका कारणले अनि सबै शिक्षक साथीहरूलाई पनि जसरी मलाई सोध्नुभयो त्यसै गरी उहाँलाई पनि सोधिदिन पनि म हार्दिक अनुरोध गर्दछु। विद्यालयलाई गुणस्तरीय शिक्षा दिनुको लागि पत्रकारको पनि एउटा हात हो। अब यहाँहरूले हाम्रा सबै शिक्षकहरूलाई एकपटक जसरी मलाई मौका दिनुभयो, भन्ने मौका दिनुभयो, त्यसरी उहाँहरूबाट पनि यो विद्यालयको प्रशासनले को कमी कमजोरी, विद्यालय व्यवस्थापन समितिको कमी कमजोरी र स्टाफलाई प्रशासनले असहयोग गरेका कुराहरू र शिक्षक साथी गुणस्तरीय शिक्षा अगाडि बढाउनको लागि विभिन्न शैक्षिक सामग्रीहरू उपलब्ध नभएका कुराहरू ती केही छन् भने सम्बन्धित शिक्षकलाई सोधेर सहयोग गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। र साथै अब हाम्रो यो विद्यालयमा अहिले बरदुरिया गाउँपालिकाका आदरणीय व्यक्तित्व अध्यक्ष कर्णबहादुर कुँवरज्यूले अहिले 80 लाखको टेन्डर, यो माथिको तलाको टेन्डर खोल्नको लागि कार्यपालिकाको बैठकमा निर्णय गर्यो भन्ने सुन्दा बडा मन खुसी लाग्यो। त्यसका लागि उहाँले पनि एउटा आफ्नो जुन महायज्ञमा दिने जुन प्रतिबद्धता गरेको छ त्यो म कहिले हो म दिन्छु भनेर उहाँले पनि यसरी भन्दा अझ झन् म खुसी भएँ। मान्छे ठुलो मान्छे ठुलै हुँदो रहेछ। उहाँले त्यतिसम्म पनि हामीलाई आश्वासन दिनुभएको छ, यो विद्यालयका लागि मैले के गर्नुपर्छ, म यो विद्यालयका लागि म तयार छु भनेर उहाँले भनेको छ। त्यसैले सम्पूर्ण वडा नम्बर 3 का अभिभावक ज्यूको तर्फबाट र विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समितिको तर्फबाट उहाँलाई आभार व्यक्त गर्दै उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि उहाँको यो विद्यालयको विकासका लागि अपेक्षा राख्दछु। र यहाँ मैले पत्रकार वैज्ञानिक मिडियामा मैले गर्नुपर्ने सहयोग कहाँनिर छ त्यो मेरो कुरा भयो। गुणस्तरीय शिक्षा अगाडि लिनको लागि सुझाव सल्लाहको लागि र यो विद्यालयलाई अगाडि बढाउनको लागि पनि यहाँको सहयोगको म अपेक्षा राख्दछु।
हस्, धन्यवाद छ यहाँलाई। दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ कैलाली जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 3 मा रहेको जगदम्बिके भगवती माध्यमिक विद्यालयका प्रधानाध्यापक नेत्रबहादुर खड्का ज्यूसँग विशेष गरी शैक्षिक बहसमा आज कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग विशेष गरी कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।